अहिले पछिल्लो समय युके चाहिँ हट डेस्टिनेसन भएको छ सबैको लागि। त्यसमा स्पेसल के चार्म छ युकेको भन्दाखेरि चाहिँ विदाउट आइएल्स पिटिई पनि भिजा अप्लाई गर्न मिल्छ र साथसाथै मास्टर बाई रिसर्चमा डिपेन्डेन्टले पनि सँगै अप्लाई गर्न मिल्छ। सो युकेको यो चाहिँ एउटा प्लस पोइन्ट भयो। र युके इङ्ग्लिस स्पिकिङ कन्ट्री नै हो भन्दै गर्दा सबैले विदाउट आइएल्स चाहिँ गर्न पाउने होइन। त्यसमा नि सर्टेन क्राइटेरियाहरू छ, जस्तै इङ्ग्लिसमा तपाईँको बी प्लस चाहिँ प्लस टूमा हुनैपर्छ, so that to meet the requirement, plus medium of instruction चाहिँ तपाईँको इङ्ग्लिस मिडियम हुनुपर्छ स्कुलको वा कलेजको। सो नेक्स्ट अप्सन चाहिँ Canada. Canada by far one of the consistent country for यो फरेन स्टडिज चाहिँ हो। किन भन्दा हामीले ओभर the years यो यसको ट्र्याक रेकर्ड हेऱ्यौँ भने इच इयर इन्क्रिजिङ ट्रेन्डमै छ भिजा चाहिँ। So let's go back to 10 years, नेपालको प्रेजेन्स चाहिँ अलमोस्ट लाइक 2,000 स्टुडेन्ट जस्तो पनि हुँदैन थियो भने अहिले रिसेन्टली 2023मा almost 23-24,000 student they get their visa. So it's almost like 6 to 7 times increase, होइन? सो यो भन्दै गर्दा क्यानाडाको चाहिँ चार्म के छ भन्दाखेरि लङ टर्ममा Canada can be a perfect destination if you are looking for settlement. उनीहरूको पिआर पोलिसी चाहिँ it's quite flexible and based on merit. So यसमा जस्तै तपाईँले बिजनेस पढ्नुभएको छ, पिआर नहुने भन्ने अहिले कुनै कुनै कन्ट्रीको त्यस्तो छ नि त, हो, त्यो चाहिँ क्यानाडामा अलि छैन। यतिखेर तपाईँले रिलेटेड फिल्ड जुन चाहिँ उनीहरूले जस्तै इन्जिनियरिङ, मेडिकल, बिजनेसमा पनि सप्लाई चेन अनि बाँकी नर्सिङ, केयरिङ यस्तो रिलेटेडमा तपाईँले भोलि जब पाउनुभयो। प्लस जस्तै त्यहाँ चाहिँ दुईवटा अप्सन छ क्या तपाईँले पिआरको लागि। एउटा चाहिँ नर्मल एक्सप्रेस इन्ट्री वा गभर्मेन्टको जुन फेडरल गभर्मेन्टको फ्रेमवर्क अनुसार जानु पऱ्यो, त्यसमा चाहिँ तपाईँको होल नेसनमै कम्पिटिसनमा आउनु पऱ्यो तपाईँ। अर्को चाहिँ प्रोभिन्सियल गभर्मेन्टको हो। यहाँनिर चाहिँ सजिलो ट्रिक छ, स्टुडेन्टले टोरोन्टोमै पढे पनि, जुन चाहिँ सेन्टर हो कन्ट्रीको main financial capital, although the capital is Ottawa, तर तपाईँ टोरोन्टोमा पढे पनि आफ्टर स्टडी जुन 3 years PSW work permit, post study work permit पाउनुहुन्छ तपाईँले, त्यसमा चाहिँ you're going for Alberta अरूले चाहिँ नोभा स्कोसिया, अलि रिजनल एरियाहरू प्लस प्रोभिन्सियल बेनिफिट भएको एरियाहरू, त्यहाँ गएर काम गर्नुभयो भने भोलि त्यहाँ गभर्मेन्टले त्यो गभर्मेन्टले नोमिनेसनमा राख्छ। Same case applies to New Zealand पनि। हजुरको न्युजिल्यान्ड पनि पिआरमा अलिक फ्लेक्सिबल हो, तर भिजा प्रोसिड्योर चाहिँ अलिकति अस्ट्रेलियासँग मिल्न जान्छ फाइनेन्सियल प्लानिङको लागि। सो अब यसमा हामीले सेपरेट गर्दाखेरि USA, UK, Canada financially it's comparatively much easier र न्युजिल्यान्ड र अस्ट्रेलिया चाहिँ financially not tough, but you need to plan.
Plan. 6 मन्थको अगाडिदेखिको प्लान चाहियो।
हजुर।